यो समय कहिले पनि फर्केर आउँदैन। एकपल्ट गएको समय हामीलाई फर्केर आउन सक्दैन। यो कुरालाई चाहिँ नानीहरूले चिन्तन मनन गरेर सठिक समयमा पढ्ने, सठिक समयमा खेल्ने गऱ्यो भने चाहिँ यो पनि जानकारी गराउन चाहन्छु कि वर्तमान हाम्रा जिटिए सरकार श्रीमान अनित थापाज्यूले पनि
1 year.
1 year. सरलाई मात्रै हेर्नुहुन्छ नि, किन डराउनु भएको?
Why getting nervous? Don't get nervous.
Nervous हुनु हुँदैन ल। फ्युचरमा के बनिनुहुन्छ तपाईँ?
डक्टर।
डक्टरै बन्नुहुन्छ। म्याथ्स मनपर्छ त्यसो भने? दर्शकवृन्द सम्पूर्णमा नमस्कार गर्दछौँ हामी लोहागढ टाइम्स मार्फत र हजुरहरूलाई आज एकदमै विशेष खबरहरू देखाउन गइरहेछौँ, किनभने अहिले पहाडमा हामीले धेरै नै शिक्षाहरू निम्न स्तरमा भइरहेको देखिरहेको थियौँ भने यसै सन्दर्भमा एउटा मिरिक महकुमा अन्तर्गत पर्ने मन्जु टी स्टेट प्राइमेरी स्कुल, जो चाहिँ 1960 मा स्थापित भएको स्कुल एउटा एकदमै उदाहरणीय स्कुल बन्न गइरहेछ र यहाँको स्कुल बाहिरबाट हेर्दा यस्तो देखिन्छ र हामी यस स्कुलबारे यहाँका प्रधान अध्यापक सरसँग पनि कुरा गर्नेछौँ र हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ मन्जु चियाबारीको प्राइमेरी स्कुल धेरै नै सफा अनि एकदमै विद्यार्थीहरू पनि एकदम टाइडी भएको हामीले देख्न पायौँ र यसै सन्दर्भमा हामी यहाँका सर, यहाँका प्रधान अध्यापक मिस्टर असित सुब्बासँग हामी यस स्कुलबारे केही जान्न चाहन्छौँ र आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गरेर हजुरहरूलाई सुनाउने र देखाउनेछौँ। दर्शकवृन्द, अहिले भने हामी आएको छौँ मिरिक महकुमा अन्तर्गत पर्ने मन्जु चियाबारी प्राइमेरी स्कुलमा। हामीले हजुरहरूसँग बारम्बार स्कुलहरूको परिस्थिति र स्कुलको विद्यार्थी सरहरूको प्रब्लमहरू हामीले हजुरहरू समक्ष दिनरात पस्कि नै रहेको भए तापनि आज हामी यस्तो मोडल स्कुलमा आइपुगेको छौँ कि यहाँको चर्चा यहाँ मात्रै नभएर दिल्लीसम्म पनि गुन्जिरहनु भएको छ र यसै मन्जु चियाबारी प्राइमेरी स्कुलका प्रधान अध्यापक हामीसँग जोड्नु भएको छ र उहाँको नाम हो मिस्टर असित कुमार सुब्बाज्यू। सर, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुरहरूलाई पनि लोहागढ टाइम्स अनि दुनियाँ टाइम्सलाई पनि हामी मन्जुटी प्राथमिक पाठशालाको तर्फबाट धेरै धेरै न्यानो स्वागत जनाउँदछौँ। अनि यसरी आइदिनु भएकोमा धन्यवाद पनि हामी पाठशाला तर्फबाट जनाउँदछौँ।
धन्यवाद सर। सर, हिजो आज हामीले देखि नै रहेको छौँ स्कुलहरूको स्थिति हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा है, जस्तै कालिम्पोङको पनि स्कुलको स्थिति देख्यौँ, लोहागढको पनि स्थिति देख्यौँ, एकदमै खराब हुँदै जाँदैछ र हजुरले यति राम्ररी मेन्टेन चाहिँ कसरी गरेर राख्नु हुँदैछ सर स्कुल?
विशेष चाहिँ अब यसमा त अब यो जुन चाहिँ स्कुललाई एउटा जुन चाहिँ एउटा मुकामसम्म पुर्याउनुमा चाहिँ यहाँ हाम्रो सम्पूर्ण मन्जु वरिपरिका गाउँलेहरू समाजदेखि लिएर सम्पूर्ण एसएचजीका सदस्यहरूको पनि धेरै धेरै योगदान रहेको छ। साथसाथै डिपार्टमेन्टलबाट पनि हामीलाई यहाँको स्थानीय निकाय डिपार्टमेन्टबाट पनि र यहाँ पनि हामीलाई धेरै हेल्प भइरहेको छ। साथसाथै अहिले भर्खरै मात्र पञ्चायत समितिहरूबाट र पञ्चायतबाट पनि हाम्रो स्कुलमा धेरै कार्यहरू भइरहेको छ र उहाँहरूलाई पनि हामी पाठशाला तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा चाहिँ हुँदो रहेछ। तपाईँको इच्छा छ भने चाहिँ अब धेरै कुरोहरू दुःखहरू गरियो र पहिला पहिला यो स्कुलमा एकदमै नानीहरू एकदमै न्यून थियो, 7जना जस्तो थियो र स्कुलको हालत पनि एकदमै नाजुक थियो। र यसरी हामी सम्पूर्ण स्टाफहरू र कमिटीदेखि लिएर सम्पूर्ण गाउँलेहरू, मन्जु वरिपरिका शिक्षा अनुरागी महानुभावहरूदेखि लिएर सङ्घ संस्थाहरू सबै लागि पर्दा चाहिँ अहिले हामीले योसम्म चाहिँ ल्याउन आइपुगेका छौँ र अझै पनि सङ्घर्ष हाम्रो जारी नै रहेको छ। र हजुर यसमा जानकारी गराउन चाहन्छु त हजुरहरूलाई।
सर, हजुर हामीले त हजुरको है यहाँ गार्डनिङहरू पनि देखेँ, मतलब सब्जीहरू लगाएर त्यही सब्जीहरू नै विद्यार्थीहरूलाई खुवाउने है, यो कति उच्च विचार हो है। यो चाहिँ तपाईँले कसरी कोबाट इन्सपायर हुनुभयो कि आफ्नै कन्सेप्ट हो कि सर?
विशेष चाहिँ अब हामी यसरी धेरै स्कुलहरू पनि घुम्यौँ पहिलातिर गर्दा, स्पेसली म खोलाचन्द फाप्री र जलपाइगुडीको स्कुललाई पनि हामी एउटा नाम राख्न चाहन्छु। त्यो स्कुलहरूतिर पनि गयौँ, हामीले हेऱ्यौँ, विभिन्न स्कुलहरूतिर पनि घुम्यौँ र त्यहाँबाट पनि हामीले कन्सेप्टहरू लियौँ।
र डिपार्टमेन्टतिर पनि गयौँ, एग्रिकल्चर डिपार्टमेन्टहरूतिर पनि गएर यहाँ हामीलाई एउटा एग्रिकल्चरहरू पनि एउटा हट सेट दिएको छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र उहाँ भिजिटमा आउँदाखेरि नानीहरूले यहाँ कामहरू गर्दै गरेको देखेर र सानो थियो हाम्रो त्यो किचन गार्डन, त्यो देखेर चाहिँ उहाँहरूले चाहिँ डिपार्टमेन्टको थ्रुबाट चाहिँ हामीलाई स्कुल एउटा प्रदान गरेको छ।
भनेपछि सर डिपार्टमेन्टहरूबाट हामीले रिक्वेस्ट गऱ्यौँ भने प्राइमेरी स्कुलको लागि पनि यस्तो हामीलाई यस्तो यस्तो खाँचो छ भने नि डिपार्टमेन्टबाट दिँदो रहेछ सर?
हजुर, विशेष चाहिँ अब उहाँहरू आउँदा चाहिँ एकपल्ट हेरेर चाहिँ जति पनि डिपार्टमेन्टबाट मान्छेहरू आउनुहुँदैछ उहाँहरूले हामीले स्कुललाई केही न केही चाहिँ दिइरहेको छ।
हजुर
भर्खरै मात्र एनजिओहरूबाट अब हाम्रो यहाँ स्कुलमा ननिकली प्रोजेक्ट पनि सुरु भएको थियो लास्ट इयर र केही कारणवश अहिले रोकिएको छ।
हजुर
र भर्खरै मात्रामा हाम्रो यहाँ एनजिओकोहरू पनि आएको थियो स्कुलमा। एकछिन ल विशेष चाहिँ अब यहाँबाट हामीलाई एउटा जस्ती 5 तारिक मात्रै हामीले यो सानो कार्यक्रम वृक्षारोपण कार्यक्रमहरू गरेर उहाँहरू आउनुभएको थियो करुणा शिक्षण इन्डियाबाट मिरिक ब्रान्चबाट। उहाँहरूले पनि हामीलाई केही नानीहरूलाई जुट ब्यागहरूदेखि लिएर फलफुलको बिउ बिरुवाहरू पनि दिइरहेको भएको छ र हामीले स्कुलमा त्यो पनि लगाइरहेका छौँ र त्यसको फल पनि राम्रै आउँदैछ। अहिले भर्खर उम्रिँदैछ त्यो चाहिँ। हजुर, र मैले भने तपाईँहरूलाई जहाँ इच्छा त्यहाँ उहाँ र इच्छा गऱ्यौँ भने चाहिँ हामीले गर्नु सक्ने हुन्छ र डिपार्टमेन्टलाई पनि हामीले धेरै दुःखहरू दिनुपर्ने छ, धाएर हुन्छ कि के गरेर हुन्छ कि रिक्वेस्ट गरेर।
हजुर।
र यही नै छ हाम्रो यहाँ स्कुलमा जुन कुरोहरू आउँदैछ त्यसको यही छ एउटा कडी चाहिँ।
सर हामी अरू पनि स्कुलहरूमा भिजिटहरू गर्छौँ प्रायः जस्तो है, यहाँको स्कुलको दुखेसोहरू, विद्यार्थीहरूको दुखेसोहरूलाई कलेक्ट गर्ने कोसिस गर्दैछौँ र अरू स्कुलको किचनमा भन्दा यहाँ सामान धेरै नै देखियो नि सर, जस्तै भाँडा बर्तनहरू, डेक्चीहरू साह्रो ठुल्ठुलोहरू पनि देखियो। त्यो चाहिँ तपाईँ मतलब डिपार्टमेन्टबाटै आएको हो कि सर हजुरहरूकै हो?
हजुर, कतिवटा चाहिँ अब डिपार्टमेन्टबाट पनि आएको छ र कति कुरो चाहिँ हामी यहाँ ग्रान्टहरू आउँछ, कम्पोजिट ग्रान्टहरूदेखि लिएर तिनीहरूलाई पनि हामी युज गर्छौँ र यसरी सामानहरू पनि किन्छौँ। कति कुरा चाहिँ अब हामी आफ्नै पैसाले पनि आफ्नै खर्चबाट पनि हामीले किनेका छौँ।
सर शिक्षक शिक्षिकाहरू हजुरहरू कति हुनुहुन्छ, कति नन टिचिङ हुनुहुन्छ, कति?
हजुर, हाम्रो नन टिचिङ स्टाफ चाहिँ यहाँ हाम्रो एकजना छ, एमडिएममा दुईजना र हाम्रो भोलिन्टियर लगायत हामी यहाँ 7 जना छौँ।
अच्छा।
हजुर, स्टाफ।
अनि सर हामीले यहाँनिर अगाडिपट्टि फुलको गार्डनिङहरू देखेँ है, हजुरले भन्नुहुँदै थियो यहाँ मेडिकेटेड प्लान्टहरू पनि छ भनेर भन्नुहुँदै थियो है, यसबारेमा पनि अलिकति बताइदिनुहोस् सर।
हजुर हजुर, विशेष चाहिँ अहिलेको जुन चाहिँ नानीहरू छ, यो नानीहरूले हामीले अहिलेको यहाँ लोकल जति पनि मेडिसिनल प्लान्टहरू छ त्यो विषयमा अनभिज्ञ छन् र नानीहरूलाई त्यही विषयमा पनि जानकारी गराउनलाई चाहिँ हामीले यहाँ आफ्नै प्रयासमा यहाँ मेडिसिनल प्लान्टहरू कम्ती मात्रामा पनि लगाएका छौँ।
हजुर हजुर। भविष्यमा बढ्नेछ होला
हजुर, भविष्यमा अझै बढाएर लाने चाहिँ कोसिस छ।
कोसिस छ। सर अहिले घरि हाम्रो पाहाडमा है, यहाँ मिरिक क्षेत्रमा मात्रै नभएर पाहाडभरि नै शिक्षाको स्तर निम्न हुँदै गइरहेछ र यहाँको अभिभावकहरू दुःख सुख गरेर भए पनि तराईमै पढ्नु पठाउँदैछ, यसको कारण चाहिँ के होला सर?
विशेष चाहिँ अब यहाँ प्राइमेरी स्कुलकै कुरा गर्दा चाहिँ अब विशेष अब यसमा चाहिँ म के भन्न चाहन्छु भने कति कुरा गार्जेन्सहरूको पनि दोष छ यसमा।
हजुर।
जुन चाहिँ एउटा हावा छ इङ्ग्लिस स्कुलको हावा, त्यो हावालाई चाहिँ अलिकति भए पनि छोएको जस्तो मलाई लाग्छ। तल्लो घरको नानीहरू इङ्ग्लिस स्कुल गयो भने मेरो स्कुल पनि किन जाँदैन भन्ने त्यो प्रकारको एउटा मनसाय पनि भएको छ। र साथसाथै अहिलेसम्मको हेर्दै जाँदा 2002देखि यता यहाँ पाहाडमा एउटै पनि शिक्षक नियुक्ति भएको छैन, त्यो एउटा पनि दोष भइरहेको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ अब सम्बन्धित निकायले यसलाई चाहिँ उचित निगाह राखिदियो भने चाहिँ पाहाडको जुन चाहिँ शिक्षाको एउटा गुणस्तर घटेको छ भने चाहिँ त्यसलाई पनि केही निर्कल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि 2019 भन्नुभएछ
2002देखिको यता चाहिँ एपोइन्टमेन्ट कुनै पनि भएको छैन र 2002मा भएर चाहिँ 2013मा चाहिँ एउटा एपोइन्टमेन्ट पाएको थियो, त्यहाँदेखि यता चाहिँ कुनै प्रकारको एपोइन्टमेन्ट भएको छैन। त्यसले गर्दाखेरि स्टाफहरूको सर्टेजको कारणले गर्दा पनि कति कुरोहरू यहाँ त्यस्तो टिचरहरूले चाहेको जस्तो गर्नु सकेको छ जस्तो मलाई लाग्दैन। अब
सर? हामीले बाहिर क्लासहरूमा घुम्दाखेरि नानीहरू र शिक्षकहरू इङ्ग्लिसै बोल्दै गरेको देखेँ, प्लस टाई सुटहरू लगाइरहेको देखेँ है, राम्रो एउटा प्राइभेट स्कुलको जस्तै नै ड्रेसअपहरू पनि देखिरहेको छु सर। यसमा त्यो चाहिँ तपाईँले आफै नै गर्नुहुन्छ कि सर, के गरेर चाहिँ यस्तो टाइडी स्टुडेन्टहरू बनाउनुहुन्छ एउटा गभर्मेन्ट स्कुलमा पनि सर?
हामी विशेष गार्जेन्सहरूसँग पनि हामी जोगाजोग गर्छौँ र उहाँहरूले पनि एउटा इङ्ग्लिस स्कुलमा जस्तो प्रकारको पठन पाठन सुरु हुन्छ र नानीहरूलाई एउटा इङ्ग्लिस बोल्नै भन्ने एउटा प्रोत्साहन गर्ने भनेर उहाँहरूको प्रत्येक मिटिङमा भन्नुहुन्छ, त्यही नै हामीले लागू गरिरहेका छौँ।
भनेपछि अहिले नानीहरूले इङ्ग्लिसैबाट पढ्छ।
हजुर, हजुर, अहिले त्यति हजुर।
यो त हजुर एक शिक्षक हुनुभएको नाताले है, सम्पूर्ण शिक्षक र विद्यार्थीलाई के सुझाव दिन चाहनुहुन्छ हाम्रो अहिलेको शिक्षा व्यवस्थाबारे?
विशेष चाहिँ अब म टिचर्सहरूलाई एउटा के सुझाव दिन चाहन्छु भने हामी एउटा टिचर मात्र नभएर एउटा नानीहरूको लागि अभिभावक पनि हो र अभिभावकहरू चाहिँ हामी सबैजनालाई एउटा पङ्क्चुअलिटी मेन्टेन गरेर स्कुलमा पनि गएको एकदमै मलाई राम्रो लाग्छ। साथसाथै हामीले एउटा यो शिक्षा पेसालाई चाहिँ एउटा पेसा मात्र नसम्झेर एउटा यो सेवा भन्ने भावना पनि हामी लिएर गऱ्यौँ भने चाहिँ केही मात्रामा पनि सुधार आउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो शिक्षाको क्षेत्रमा सबैजना गभर्मेन्ट स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले त्यो प्रकारको भावना लिएर गऱ्यो भने चाहिँ केही मात्रामा पनि सुधार हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
विद्यार्थीहरूलाई पनि सानो सुझाव दिनु।
विशेष चाहिँ अब विद्यार्थीहरू अहिलेको जुन चाहिँ नानीहरू छ यो कोरोनाको कारणले गर्दा धेरै नै नानीहरूलाई असर परेको, अहिले पनि त्यसको असर स्कुललाई परिरहेको छ र पनि अब नानीहरूले केही गरिरहेको छ र नानीहरूले चाहिँ यसलाई चाहिँ हामीले बेसी मात्रामा अहिले त मोबाइलकोमा नानीहरू छ र मोबाइललाई पनि यसलाई राम्रो प्रकारले सदुपयोग गऱ्यौँ भने हामीले एकदमै राम्रो कुरो छ। यो गुगलहरूबाट हामीले धेरै कुरोहरू सिक्न सक्छौँ र नानीहरूले विशेष अहिलेकोमा चाहिँ पठन पाठनमा र एक्स्ट्रा करिकुलर एक्टिभिटीतिर चाहिँ ध्यान दिएर गऱ्यो भने भविष्य एकदमै उज्यालो छ जस्तो लाग्छ। र नानीहरूको अहिले कम्पिटेटिभ एक्जामहरू भइरहेको छ, यसमा नानीहरूलाई केही मात्रामा भने हामी यो विषयमा पनि नानीहरूलाई जानकारी दियौँ भने चाहिँ नानीहरूले केही मात्रामा उपलब्धि गर्छ भन्ने मलाई लाग्छ। र नानीहरूले विशेष समयको महत्त्व बुझ्नुपर्छ नानीहरूले, र समय के हो, यो समय कहिले पनि फर्केर आउँदैन, एकपल्ट गएको समय हामीलाई फर्केर आउन सक्दैन। यो कुरोलाई चाहिँ नानीहरूले चिन्तन मनन गरेर सठिक समयमा पढ्ने, सठिक समयमा खेल्ने गऱ्यो भने चाहिँ उहाँहरूको पनि भविष्य राम्रो हुन्छ र स्कुल र समाजको पनि एउटा राम्रो कुरो भएर जान्छ भन्ने मलाई लाग्छ।
भविष्य उज्यालो हुनेछ।
हजुर हजुर
र दर्शकवृन्द, अहिले भने हामीसँग हुनुहुन्थ्यो मन्जु चियाबारी प्राइमेरी स्कुलका प्रधान अध्यापक श्रीमान आशिष कुमार सुब्बाज्यू र उहाँले यति राम्रो सुझावहरू हामीलाई साथै हाम्रो दर्शकहरूलाई दिनुभयो र यति बिजी सेड्युलमा पनि हामीलाई समय दिएर यति राम्रो जानकारी गराइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हजुरलाई पनि धेरै थाहा।
हुन्छ, thank you sir.